Hey everyone, welcome back to the asynchronous JavaScript series. Last एपिसोडमा हामीले एसिन्क्रोनस जाभास्क्रिप्ट भनेको के हो र जाभास्क्रिप्टले एसिन्क्रोनस अपरेसनहरू कसरी ह्यान्डल गर्छ त त्यसको बारेमा एकदमै बेसिक कुराहरू हेऱ्यौँ। जाभास्क्रिप्टले एसिन्क्रोनस अपरेसनहरू ह्यान्डल गर्नको लागि धेरै नै टेक्निकहरू युज गर्छ। अबको एपिसोडहरूमा हामी हेर्छौँ जाभास्क्रिप्टमा कस्ता कस्ता टेक्निकहरू छन् त, अनि यो सबै टेक्निकहरूलाई हामीले सिम्पल इक्जाम्पलहरू गर्दै डिटेलमा बुझ्नेछौँ। यो एपिसोडमा हामी फर्स्ट टेक्निकलाई हेर्दैछौँ जसको नाम हो कलब्याक्स। अलराइट, एसिन्क्रोनस जाभास्क्रिप्टमा कलब्याक्स भनेको एकदमै इम्पोर्टेन्ट टपिक हो र फर्स्टमै आउने टेक्निक नै कलब्याक्स हो। सो कलब्याक्समा हामी तीनवटा कुरा हेर्छौँ है। फर्स्टमा चाहिँ कलब्याक्स भनेको के हो त्यसको बारेमा एकदमै बेसिक कुरा हेर्छौँ, एन्ड then callback hell भनेर हुन्छ है। धेरै नै चोटि सुनिन्छ जाभास्क्रिप्ट गर्दाखेरि कलब्याक हेल भयो यस्तो कुराहरू है। सो यो किन हुन्छ र यसलाई कसरी अभोइड गर्ने त्यसको बारेमा पनि हेर्छौँ र लास्टमा कलब्याकलाई क्लिन कोडमा कसरी रिफ्याक्टर गर्ने त त्यो पनि एउटा एक्जाम्पल गरेर हेर्छौँ। ल साथीहरू, कलब्याकको लागि म एउटा छुट्टै फाइल बनाउँछु है, कलब्याक्स भनेर। जे फाइल बनाए पनि हुन्छ है, स्क्रिप्टमै यहीँनिर टेस्ट गर्दा पनि हुन्छ, तर म हरेक एपिसोडको लागि छुट्टै छुट्टै एउटा फाइल बनाउँछु र सो that organise गर्न अलिकति सजिलो हुन्छ होला है। यसमा चाहिँ कलब्याक भनेर त्यसलाई हाम्रो जाभास्क्रिप्टलाई इम्पोर्ट गरिदिन्छु है। सो कलब्याक नै लेख्नुपर्छ भनेर छैन, जुन नाममा लेख्दा नै हुन्छ। हरेक एपिसोडको टाइटलको नाम बनाउँदै गर्छु म फाइलको नामलाई चाहिँ। सो यो कलब्याक्स भनेर काम गर्यो कि गरेन है, फर्स्टमा तपाईँले कन्सोल गरेर हेरिदिइहाल्नुहोस् के। ल 1 2 3 गरिदिन्छु, 1 2 3 आयो। ओके, that means हाम्रो यो जाभास्क्रिप्ट चाहिँ लिङ्क भयो एचटिएमएलसँग र यसमा चाहिँ हामी कलब्याकको बारेमा हेर्छौँ है त। कलब्याकको बारेमा मैले मेरो एडभान्स जाभास्क्रिप्ट सिरिजमा डिटेलमा एक्सप्लेन गरिदिएको छु है। यदि तपाईँले बिर्सिनु भयो भने त्यो भिडियो हेरेर आउनुभयो हुन्छ, मैले माथिको आई बटनमा राखिदिन्छु। एडभान्स जाभास्क्रिप्ट सिरिजको एपिसोड 5 मा छ। यदि तपाईँलाई कलब्याकको बारेमा थाहा छ भने म फेरि एकचोटि भनिदिन्छु है त, what is callback भनेर। What exactly is, हाम्रो टाइटल चाहिँ यो छ है। कलब्याक भनेको के हो एउटा फेरि भनिदिन्छु हजुरहरूलाई है त। Callback function is simply a function passed as an argument है, आर्गुमेन्ट भन्छ, argument to another function and it gets called back later once a task is complete भन्छ है। सो यो बुझ्नको लागि म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु है। एउटा फङ्सन छ अरे ग्रिड युजर भनेर, अनि यहाँनिर नेम र कलब्याक भन्ने यसरी यो फङ्सनले दुईटा प्यारामिटर रिसिभ गर्छ अरे है। ओके, सो यहाँनिर console.log अनि हाई गरिदिन्छु, अनि यो नेमलाई यहाँनिर राखिदिन्छु र यो कलब्याकलाई यसरी यहाँबाट कल गर्छु। अनि अर्को एउटा फङ्सन बनाउँछु है त, से बाई भनेर console.log, यसले सिम्पली के भन्छ भने गुड बाई भनेर एउटा कन्सोल प्रिन्ट गर्छ। र लास्टमा चाहिँ ग्रिड युजर भन्ने फङ्सन चाहिँ म कल गर्छु। यसमा चाहिँ राम भनेर गर्छु र से बाई भनेर यस्तो गर्छु है, हाई राम गुड बाई। ल हेर्नुहोस् है, ग्रिड युजर भन्ने एउटा फङ्सन छ, यसमा मैले दुईटा आर्गुमेन्ट पठाउँछु। फर्स्ट आर्गुमेन्ट स्ट्रिङ छ, राम भनेर पठाउँछु, नेम भन्नेमा राम आयो है। अनि फङ्सन पनि फङ्सनमा, यो फङ्सनमा अर्को फङ्सन पनि पठाउन मिल्छ कि है। यो से बाई भनेर एउटा फङ्सन हो, फङ्सनलाई नै पठाउँछु। यहाँ नै स्ट्रिङ पठायो, तपाईँले नम्बर पनि पठाउन पाउनुहुन्छ, जे पनि पठाउन पाउनुहुन्छ क्या एज आर्गुमेन्ट। मैले चाहिँ यहाँनिर से बाई भनेर पठाइदिएँ अनि फङ्सन नै पठाएँ है। अब यसले रिसिभ गर्यो, यसले नेम रिसिभ गर्यो, त्यही भएर हाई नेम, नेमको ठाउँमा राम प्रिन्ट भयो, हाई राम भनेर। एन्ड then callback भनेर यहाँ छ होइन। यो त फङ्सन हो, किनभने मैले यहाँ फङ्सन पठाएको छु, फङ्सनलाई त कल गर्नुपर्छ यसरी प्यारेन्थेसिसले है। प्यारेन्थेसिसले कल गरेपछि यो यसले जब कल हुन्छ नि, सरी यसले चाहिँ यहाँ कल गरेको छ नि, सो यो चाहिँ यसले कल गर्दाखेरि कुन कल हुन्छ होइन, यो कल हुन्छ। यो भनेको के हो, यो हो, त्यही भएर गुड बाई भनेर आयो है।
एकदमै सिम्पल छ। यहाँ हेर्नुहोस् है त, अब यो थ्योरी यो बुझ्नुहोस्, अब बुझ्नुहुन्छ तपाईँले। A callback function is a simply a function passed as an argument to another function है। कलब्याक फङ्सन भनेको चाहिँ एउटा फङ्सन हो जसले चाहिँ अर्को फङ्सनमा एज अ आर्गुमेन्ट पठाउँछ है। अनि it gets call back later once a task is complete भनेको चाहिँ यो चाहिँ कहिले कल हुन्छ भन्दाखेरि यहाँनिर केही टास्क छ भने टास्क भयो नि त, यो टास्क चाहिँ कम्प्लिट भइसकेपछि एन्ड then यसरी कल हुन्छ क्या। सो अर्को फङ्सनमा पठाउने अनि अर्को फङ्सनको भित्रबाट कल गर्ने यो फङ्सनलाई, यस्तो मेकानिजम, यस्तो टेक्निकलाई चाहिँ भन्छौँ हामी कल ब्याक। नाममै कल ब्याक छ नि त, कल ब्याक पछि कल गर है भनेको जस्तो कि, जस्तै अनि यो नेम छ नि, यो प्यारामिटरको नाम कल ब्याकै लेख्नुपर्छ भन्ने छैन है। यहाँनिर जे लेख्दै पनि हुन्छ, नेपाल लेख्दा पनि हुन्छ है। जे लेख्नुभएको छ त्यहीलाई चाहिँ यहाँनिर लेख्नुहोस्, त्यति मात्रै फरक हो है। कल ब्याक नै लेख्नुपर्छ भन्ने छैन, बुझ्नको लागि चाहिँ मैले कल ब्याक भनेर लेखेको छु। अनि it gets call back later once a task is complete भनेको चाहिँ यस्तो टास्क त यहाँ टन्नै हुन्छ होला नि त फ्युचरमा त होइन। यहाँ फर लुपको काम होला अरे, के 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 काम होला अरे, अनि सबै काम सकिसकेपछि लास्टमा यसरी कल गरिदिने कि होइन, यसरी कल गरिदिने यस्तो फङ्सनलाई हामी कल ब्याक भन्छौँ। ल साथीहरू, I hope तपाईँहरूले कल ब्याकको बारेमा बुझ्नुभयो होला। इफ बुझ्नु भएन, अझै अलिकति गाह्रो भयो भने प्लिज मेरो एडभान्स जाभास्क्रिप्ट सिरिजमा कल ब्याकको बारेमा हेर्नुहोस् होला है त। अब हाम्रो सेकेन्ड टपिकको नाम छ कल ब्याक हेल भनेर है। सो यो बुझ्नको लागि मैले फर्स्टमा तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु है त। जस्तै मलाई यस्तो काम आयो, तपाईँको प्रोजेक्टमा यस्तो काम आयो अरे कि, जस्तै तपाईँले लगइन अ युजर है, नम्बर वानमा लगइन गर्नु पऱ्यो अरे, नम्बर टूमा चाहिँ फेच there data र 3 नम्बरमा गर्नु पऱ्यो तपाईँले गेट there recent post. यसको तल लेखौँ each step depends on the previous one, so you must do them in order and each step is asynchronous भन्दैमा है त, एसिङ्क्रोनस। यो भनेको चाहिँ they take some time भनौँ न। ओके, सो यसलाई म डिस्क्राइब गर्छु है त। तपाईँको कुनै तपाईँले एउटा प्रोजेक्ट गर्दै हुनुहुन्छ जसमा चाहिँ एउटा लगइन गर्नुपर्ने छ एन्ड then fetch गर्नुपर्ने छ। लगइन जसले लगइन गर्यो त्यसको डेटा चाहिँ फेच गर्नुपर्ने छ र नम्बर 3मा त्यो युजरको चाहिँ रिसेन्ट पोस्टहरू, उसले गरेको पोस्टहरू चाहिँ फेरि गेट गर्नु छ अरे होइन। Each step depends on the previous one भनेको के, यो भनेको चाहिँ तपाईँले युजरले लगइन नगरिकन त्यसको डेटा फेच गर्न मिल्छ त होइन, त्यसको रिसेन्ट पोस्ट फेच गर्न मिल्छ त है। त्यही भएर यो इच स्टेप के लगइन गरेपछि मात्र फेच गर्न मिल्छ होइन, डेटा फेच गरेपछि मात्र रिसेन्ट पोस्ट गर्न मिल्छ है। लगइन गर्ने बित्तिकै रिसेन्ट पोस्ट फेच गर्न नै मिल्दैन के, किनभने सुरुमा उसको डेटा फेच गर्नु पऱ्यो अनि डेटाबाट बल्ल रिसेन्ट पोस्ट चाहिँ गेट गर्नु पऱ्यो नि त है। त्यही भएर each step depends on the previous one भनेको है। So you must do them in order भनेको है, यसरी वान बाई वान गर्नुपर्छ है, यसलाई नै फर्स्टमा गर्छु भनेर पाइएन। इच स्टेप is एसिङ्क्रोनस है, they take some time भनेको है, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ, यो बुझ्नुहोस् है। इच स्टेप is एसिङ्क्रोनस भनेको चाहिँ लगइन गरेपछि तपाईँको यो लगइन ठ्याक्कै कति सेकेन्डमा हुन्छ त सक्सेस भन्ने कुरा त यो के अरे उस हुन्छ क्या, तपाईँको जस्तै इन्टरनेट स्लो छ भने स्लो रेस्पोन्स आउलाले, एकदमै फास्ट छ भने एकदमै फास्ट होला रे। सो लगइन फेच गर्ने यो डेटाहरू कहिले आउँछ ठ्याक्कै प्रेडिक्ट गर्नै सकिन्न क्या है, जतिखेर पनि आउन सक्छ होइन, यिनीहरूले टाइम लिन्छ क्या। सो एसिङ्क्रोनसलाई यसरी बुझ्नु न, कुनै पनि यस्तो टास्कले जुन चाहिँ इन्टरनेटसँग उसले कम्युनिकेट गरिरहेछ अनि उसले चाहिँ अलिकति टाइम लिइरहेछ है, अनि टाइम चाहिँ लिइरहेछ, सो फिक्स छैन क्या, उसले घरि एक सेकेन्डमै लगइन भइदिएला होइन, फास्ट इन्टरनेट छ भने एकदमै सुपर स्लो इन्टरनेट छ भने एकदमै टाइम लाग्ला अरे होइन। सो टाइम नै कति लाग्छ भन्ने नै फिक्स छैन है, यस्तोलाई चाहिँ एसिङ्क्रोनस भनिन्छ है त। अब यस्तो काम जाभास्क्रिप्टमा कसरी गर्ने त है, जुन चाहिँ अर्डरमा गर्नुपर्ने छ अनि एउटा चाहिँ प्रिभियस वानसँग डिपेन्डेन्ट छ है, यस्तो काम स्टेप बाई स्टेप कसरी गर्ने भनेर देखाउँछु है त। सो यहाँनिर हेलो भयो रहेछ है, एउटा एक्जाम्पल हेल हो है, कल ब्याक हेल। यसलाई किन हेल भनेको भन्दाखेरि फर्स्टमा तपाईँको यो चाहिँ कमेन्ट गर्छु है, यहाँनिर देखाउँछु है त। कलब्याक हेल भनेको लगइन युजर भनेर एउटा छ अरे है, यहाँनिर राम भन्नेले लगइन गर्न खोजिरहेको छ अनि यहाँनिर एउटा कलब्याक फङ्सन कल भयो। कलब्याक फङ्सनको यसमा चाहिँ नाम छैन, एनोनिमस एउटा भयो है। सो लगइन युजरमा लगइन गर्ने बित्तिकै जब लगइन हुन्छ तब चाहिँ युजरको डेटा आउँछ भनेर यहाँनिर मैले बुझेँ। Console.log user logged in भनेर है, युजर भनेर कन्सोल गरेँ है। सो यो भनेको कलब्याक हो कि यो फङ्सनले एउटा स्ट्रिङ लिएको छ अनि अर्को चाहिँ त्यसमा चाहिँ यो फङ्सन यति फङ्सन पठाएको छ कि। प्रिभियस एक्जाम्पलमा यहाँ हेर्नुहोस् न, ल हेर्नुहोस् न है, ग्रिड युजर भने जस्तै लगइन युजर छ, यसमा स्ट्रिङ राम पठाएको छ, हामीले चाहिँ यहाँ विमल भनेर पठायौँ है। अनि से बाई भनेर यसले फङ्सनै पठायो, हामीले चाहिँ यहीँनिरै फङ्सन लेखिदियौँ कि तपाईँले छुट्टै यसरी फङ्सन बनाएर त्यसलाई यहाँ पठाउन नै सक्नुहुन्थ्यो। मैले चाहिँ यसको नाम लेख्नु पर्दैन नि त होइन, फङ्सनको त खासमा त नाम हुन्छ यसरी युजर भनेर, तर यस तपाईँले यहीँनिरै फङ्सनै पठाउने, फङ्सनै एज अ आर्गुमेन्ट फङ्सनै यहीँनिरै पठाउनेखेरि चाहिँ तपाईँले यसरी नाम नलेख्दा पनि भयो कि है। सो एज ए फङ्सनै यहाँ पठाउनु भयो अनि यो भयो। अब यो कता कल हुन्छ भन्दाखेरि यो त जहाँ पठाएको छ त्यहीँ कल हुन्छ, लगइन युजरभित्र कल हुन्छ नि त है। जसरी ग्रिड युजरमा से बाई कताबाट कल भएछ भन्दाखेरि ग्रिड युजरभित्रै त कल भएछ है। सिमिलरली यो पनि यही भित्र कल हुन्छ होइन। अब समवेयर कतै अब यहाँनिर एउटा लगइन युजर भनेर छ अरे होइन, लगइन युजर भनेर यसले चाहिँ तपाईँको नेम लिन्छ अनि कलब्याक भनेर एउटा लिन्छ अरे है। अब लगइन युजर मैले यहाँनिर सेट टाइम आउटबाट देखाउँछु है, सेट टाइम आउट नगरौँ, नेम है, console.log name गरेँ एन्ड then कलब्याकलाई कल गरिदिएँ। ल पाउनुहोस् है, माथिकोलाई कमेन्ट गरिदिन्छु, यसले कन्फ्युज गर्छ कि फेरि। Okay, Bimal user logged in भनेर आयो, युजर आयो है। ल हेर्नुहोस् है, अनडिफाइन आयो है त। I think बुझिसक्नुभयो होला तपाईँले। लगइनमा यो पठायो, त्यही भएर विमल आयो, अनि कलब्याकमा चाहिँ यताबाट कलब्याकबाट चाहिँ केही पठाएको छैन कि, यताबाट पनि तपाईँले डेटा सेन्ड गर्न मिल्छ। यताबाट तपाईँले जे सेन्ड गर्नुहुन्छ 1 2 3 सेन्ड गर्नुभयो भने यो फङ्सनले एरिया यो युजर भन्ने ठाउँमा त्यही आउँछ कि, यो 1 2 3 नै आउँछ कि। हेर्नुहोस् त, युजर लगड इन 1 2 3 है। कुन चाहिँ युजर भयो भन्दाखेरि लेट्स चाहिँ मैले यहाँ हरि विमल भन्ने लगइन भयो भनेर पठाएँ ल है, युजर लगड इन विमल है यहाँनिर। ओके, सो यहाँबाट कलब्याक फङ्सनमा पनि हामीले आर्गुमेन्ट यसरी पठाउन मिल्छ र यो आर्गुमेन्ट पठाएको यो कुरा चाहिँ यहाँनिर आउँछ यो फङ्सनको प्यारामिटरमा। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, यो सुरुमा एकदमै कन्फ्युज हुन्छ। अब रियल लाइफमा कस्तो हुन्छ भने लगइन गर्दाखेरि तपाईँले सर्भरमा लगइन गर्ने हो नि त है। यदि तपाईँलाई सर्भर भनेको थाहा छ भने त बुझिसक्नुभयो होला, यदि थाहा छैन भने लेट्स चाहिँ तपाईँले यो कुराहरू इन्टरनेटमा पठाउँदै हुनुहुन्छ भन्ने बुझ्नु न। इन्टरनेटमा पठाउँदाखेरि त्यो लगइन युजर जतिखेर पनि आउन सक्छ है। अघि मैले भने जस्तै फास्ट इन्टरनेट छ भने फास्ट आउला होइन, स्लो छ भने स्लो आउला। त्यही भएर त्यसलाई मैले एज अ उस गर्नको लागि सेट टाइम आउट राखिदिन्छु कि, यत्तिकै त्यो डम्मी एउटा बनाएको जस्तो कि होइन, सेट टाइम आउट बनाइदिन्छु। यहाँनिर चाहिँ let's say internet एकदमै स्लो थियो अरे, 3 सेकेन्ड पछि मात्र युजर लगइन भएपछि त्यसको डेटा आयो भनेर राखिदिन्छु होइन। ल यसरी यो कलब्याक भन्नेलाई चाहिँ यो भित्र राख्छु। भनेपछि जब यो कल हुन्छ विमल भन्ने त प्रिन्ट भइहाल्छ, अनि आफ्टर 3 सेकेन्ड कल 3 सेकेन्ड सकिसकेपछि बल्ल कलब्याक भनेर कल हुन्छ है। सो हेर्नुहोस् त, कलब्याकलाई तपाईँले आफ्नो काम गर्नुहोस् अनि जतिखेर पनि कल गर्न पाउनुभयो है। सो यो कलब्याक कल हुन्छ एन्ड then बल्ल यो देखिन्छ युजर। ल हेर्नुहोस् है, विमल आयो, 1 2 3, ए युजर लगड इन विमल। अब हेर्नुहोस् है, युजर लगइन भयो होइन। अब युजर लगइन भएपछि के गर्नु पर्यो हामीले, फेच there data है। अब सिमिलरली यस्तो छ अरे, गेट युजर डेटा भनेर एउटा फङ्सन कतै छ अरे है। यसलाई तपाईँले आफै बनाइदिनु भए पनि हुन्छ, म चाहिँ बनाउँदिनँ। एउटा चाहिँ लगइन युजर चाहिँ देखाइदिएँ मैले होइन। सिमिलरली यस्तो फङ्सन कतै छ अरे होइन। सो यसमा अब मैले के गर्छु भन्दाखेरि यो आएको युजर होइन त, यो आएको युजर पठाएपछि मात्र त्यसको डेटा आउँछ नि त होइन। सो यो फङ्सनमा मैले अब पठाएँ युजर, ल आएको युजर यहाँ पठाइदिएँ यो फङ्सनमा होइन। अनि यसमा पनि एउटा फेरि कलब्याक फङ्सन राखेँ, कलब्याक फङ्सन, र यो पठाएपछि बल्ल डेटा आयो अरे होइन।
अनि ल हेर्नुहोस् है, कन्सोल डट गरेँ, डेटा आयो अरे है। अनि यो डेटा आइसकेपछि है, यो डेटा आइसकेपछि बल्ल मैले के गर्नु पर्यो, user get user recent post होइन त, गेट युजर पोस्ट भनेर है। अब यसमा चाहिँ मैले के गरेँ भने आएको डेटा चाहिँ पठाएँ, अनि यो डेटाबाट चाहिँ फेरि यो डेटाबाट पोस्ट भनेर आउँछ अरे है। कन्सोल लग डट पोस्ट गर्छु। यो तपाईँले बुझ्नु मात्रै भयो हुन्छ, यो फङ्सनहरू छैन होइन, त्यही भएर कलब्याक हेल भनेको के हो त्यो मात्रै बुझाउन खोजिरहेको छु मैले है। ल अहिले यसले काम चाहिँ गर्दैन किनभने यो फङ्सनहरू मैले बनाएको छैन। तपाईँले यहाँनिर set time out set time out गर्दै बनाउन सक्नुहुन्छ है। सो कलब्याक हेल भनेको मात्रै बुझाउन खोजेको मैले अहिलेको लागि है। सो कलब्याक हेल भनेको कस्तो भन्दाखेरि जब यस्तो काम आइपर्छ, एउटा काम अर्कोसँग प्रिभियस वानसँग डिपेन्डेन्ट हुन्छ, त्यो केसमा त्यो फङ्सनभित्र बल्ल कल हुन्छ के, यो काम सकिसकेपछि मात्र यो गर होइन, अनि यो काम सकिसकेपछि मात्र यो गर भनेर यसरी अहिले पो 3वटा छ अरे है। फ्युचरमा त तपाईँको ठुलो ठुलो प्रोजेक्टमा त 7-8वटै हुन्छ कि यस्तो कामहरू, यो पछि अर्को गर, पोस्ट भइसकेपछि त्यसको अर्कै लाइक्सहरू फेच गर भन्छ, यस्तो 6-7वटै हुन्छ कि। 6-7वटा भयो भने यसरी नै तपाईँको यो भित्रभित्र नेस्टेड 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 हुँदै यसरी पिरामिड बन्दै जान्छ कि हो। यसरी यस्तोलाई अब पढ्न गाह्रो हुन्छ, यसलाई मेन्टेन गर्न गाह्रो हुन्छ, त्यही भएर यसलाई चाहिँ हामी भन्छौँ कलब्याक हेल, जुन चाहिँ प्रिभियस वानसँग डिपेन्डेन्ट हुँदाखेरि यसरी भित्रभित्र भित्र नेस्टेड हुने यस्तो नेचरलाई नै हामी कलब्याक हेल भनेर भन्छौँ। अब हेरौँ यस्तो कलब्याक हेललाई कसरी हामी रिफ्याक्टर गर्छौँ त है, अलिकति बुझ्ने तरिकाले है। यसरी यो बुझ्न चाहिँ अलिकति गाह्रो हुन्छ कि दुईवटा तिनवटासम्म बुझ्न सकिन्छ, पछि 6, 7, 8वटा भयो भने त यस्तो बन्दै जान्छ अनि बुझ्न गाह्रो हुन्छ कि। त्यही भएर यसलाई रिफ्याक्टर अलि राम्रो तरिकाले लेख्न सकिन्छ है। रिफ्याक्टर भनेको अलि राम्रो तरिकासँग लेख्नुलाई रिफ्याक्टर भन्छ है। रिफ्याक्टरिङ टु नर्मल फङ्सन है, क्लिन कोड है। अब यही कुरालाई अलिकति बुझ्ने तरिकाले गरौँ है त। सो फर्स्टमा लगइन युजर भनेर बनाएँ है। सो यो तपाईँले कन्सोल गर्दै यता हेर्नु पर्दैन, यिनीहरूले काम गर्दैन है, किनभने यो फङ्सन बनाएको छैन। जस्ट कलब्याक हेल भनेको यस्तो पिरामिड हुँदो रहेछ, यसलाई यसरी लेख्न मिल्दो रहेछ भनेर मात्र देखाउन मात्र खोजेको है। लगइन गरेँ मैले विमल र यसमा एउटा कलब्याक फङ्सन पठाएँ अन युजर लग्ड इन भनेर, अनि फङ्सन बनाएँ अन युजर लग्ड इन भनेर है। यसमा नेम सरी यसमा युजर भनेर पठाएँ र अब यसमा गेट युजर डेटा गरेँ र युजर यहाँनिर पठाएँ, अनि यसमा पनि फेरि अन डाटा रिसिभ्ड गरेर पठाएँ। अन डाटा रिसिभमा चाहिँ मैले यहाँ डाटा लिन्छु र यसमा फेरि सो पोस्ट, एकैछिनै म तपाईँहरूलाई सबै बुझाउँछु। पोस्ट भनेर यहाँनिर आएको पोस्टलाई फेरि त्यसमा पठाउँछु र अन पोस्ट सनमा चाहिँ फेरि यहाँ अर्को फङ्सन बनाउँछु। अन पोस्ट सनमा चाहिँ ल हेर्नुहोस् है। अब यस्तोलाई हामीले यसरी पनि गर्न मिल्छ है। यो यसमा चाहिँ अलिकति बुझ्न सजिलो भयो के है। यसलाई माथि गरिएछ मैले झुकेर, यसको तल हुन्छ। यो तपाईँले गरी हेर्नु मात्रै, गर्नु पर्दैन है, हेर्नु मात्रै। लगइन हुँदाखेरि अन युजर यो भित्र नलेख्ने के, यो भित्रै यसरी फङ्सन गरेर नलेख्ने के हैन, नलेखिकन यसमा अर्को फङ्सन डिफाइन गर्ने अनि त्यो फङ्सनमा चाहिँ काम गर्ने। गरेको काम एक्ज्याक्टली सेम हो है, लेख्ने तरिका मात्रै डिफ्रेन्ट हो है। यो भित्र गेट युजर भनेर छ, गेट युजरमा फेरि अन डेटा रिसिप्ट भनेर अर्को एउटा फङ्सन बनाउने हैन, यो फङ्सनलाई फेरि माथि डिफाइन गर्यो। यसरी गर्नुभयो भने चाहिँ वान बाई वान यसरी अब तपाईँको यसरी कलब्याक हेल हुँदैन के है। यसरी चाहिँ बुझ्न चाहिँ सजिलो हुन्छ।
अरू साथीहरू, यो एपिसोडमा हामीले कलब्याक भनेको के हो अनि कलब्याक हेल भनेको के हो र कलब्याक हेललाई कसरी राम्रो तरिकाले लेख्न मिल्छ त्यो पनि हेऱ्यौँ है। सो यो एपिसोडमा अलिकति थ्योरी जस्तो मात्रै भयो, कसरी लेख्ने है, कसरी लेख्ने र यसलाई कलब्याक हेल भन्छ भन्ने थ्योरी मात्रै हो, गरेर खासै हेर्नु चाहिँ पर्दैन। कलब्याक हेललाई यसरी नर्मल फङ्सनमा पनि बनाउन मिल्छ, तर जाभास्क्रिप्टमा अर्को टेक्निक छ है। सो मैले भनेको थिएँ अबको एपिसोडहरूमा हामीले टेक्निकहरू हेर्दै गर्छौँ एसिन्क्रोनस जाभास्क्रिप्ट अपरेसनको लागि। सो योभन्दा पनि अझ बेटर अप्सन छ के, जसमा चाहिँ जाभास्क्रिप्टमा प्रमिसेस भनेर भन्छ है। सो अर्को एपिसोडमा हामीले जाभास्क्रिप्टमा प्रमिसेस भनेको के हो त्यसको बारेमा हेर्छौँ। यो एपिसोड कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। यदि तपाईँलाई केही कन्फ्युजन भयो भने कमेन्ट गरिदिनुहोस्, म सबै कमेन्टको चाहिँ रिप्लाई गर्नेछु। अर्को एपिसोडमा भेटौँला है त, बाई बाई।